12-1 बजीतिर खाना खाने, अनि 4-5 बजीतिर फेरि नास्ता।
आमा भनेपछि आजको दिन खारै बिताउनु, काम साम छैन।
नि।
Hello guys, good morning, how are you? आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, एकदम चुस्त मुस्त रहनुहुन्छ होला, स्वस्थ रहनुहुन्छ होला। गाइज लगभग के भयो त बुढी, जाडो गयो, साङ्लामा हल्का गर्मी आउन थाल्यो, त्यसैले हामीले एकदम वार्म फिल गरिरहेछौँ होइन। यहाँ बुढी स्लिम हुन्छु भन्दा बिहान बिहान खाएको खाइछन्। उता हाम्रो सरकारी स्कुल जानलाई रेडी हुनुहुन्छ। अनि जस्टिन आज के कस्तो पढाइको प्लान, सबै होमवर्क सोमवर्क त भ्याइयो होला नि है? यता हेर त एकताल फ्यामिलीलाई हाई गरिदेऊ त। र गाइस आज पनि अब दोकानतिर लाग्यो, दोकानतिर गएपछि फेरि त्यहाँको क्रियाकलापहरू यहाँ अवश्य नै देखाउनेछु। त्यतिन्जेलसम्मको लागि बाई भने त होइन, भिडियो हेरिराख्नु होला है त। र गाइस यता हाम्रो दाइलाई नि एक चरण दर्शन नगरी त म जान सक्दिनँ। दर्शन दाई चिया पिउँदै हो त?
चिया पिउँदै भाइ,
चिया टक्क खाएपछि दिन एकदम होइन।
कालो चिया।
हजुर
अब यहाँ एक अङ्खरा तातो पानी, एक गिलास कालो चिया, पसल गएपछि फेरि नास्ता सास्ता, अनि दुधको चिया एक गिलास, अनि चट्ट चाहिँ 12-1 बजीतिर खाना खाने, अनि 4-5 बजीतिर फेरि नास्ता।
हजुर हजुर हजुर। आमा आमा भनेपछि आजको दिन खारै बिताउनु, काम साम छैन।
नि।
दिदी गुड मर्निङ। दिदी यता सफा गर्दै हुनुहुन्छ टक्क, अझै हाम्रो भित्रै हुनुहुन्छ अझै। र दाइ फेरि हामी पसलमा भरे भेट्नेछौँ है त।
ओके ओके बाई।
भाइ भरे नि हिजोको जस्तै चाँडै आउने हो
त्यस्तै होला, त्यस्तै हो।
त्यस्तै। ल गाइज फेरि पसलमा गएर हामी भेट्नेछौँ है त। र गाइज फाइनली पसलमा पनि आइपुग्यो। अब फेरि यहाँ सामानहरू मिलाएर तपाईँहरूसँग फेरि कुरा गर्ने नै छु। र गाइज पसल पनि सरसफाइ गरेर सिद्धियो। तपाईँहरूलाई हल्का बाहिरको जालपाचोकको भ्युज देखाउँछु है त। आज अफिसियल डे। हेलो दाइ, गुड मर्निङ। हो भन्दा के छ नयाँ हालखबर? ठिक छ नि होइन? घाम चाहिँ ताप्नै पर्छ है, किनकि घाम स्वास्थ्यको लागि एकदमै आवश्यक छ होइन।
घाम त ताप्नु पऱ्यो नि, घाम ताप्दैन भने सबै कुरा बिग्रिन्छ।
हो भने भिटामिन डी दिने भनेको मेन सोर्स भनेकै घाम हो त होइन दाइ? त्यसैले हाम्रो यी जालपाचोक पनि दामी भइरहेछ। घाम लासी एकदमै रमाइलो हुने क्या होइन दाइ? अनि खाजा पानी भयो दाइको?
खाजा पानी भयो,
टक्क खाजा खाएपछि हुन्छ, त्यसपछि काम गर्न पनि सजिलो होइन।
सजिलो।
हो दाइ। गाइज घाम पनि लागिसक्यो जालपा चोकमा। र साथीहरू यो गर्मी मौसम लागिसक्यो लगभग। यो गर्मीमा हामीले जति सक्दो धेरै सागपात, हरियो सागपात, ताजा फलफुल तथा तरकारीहरू खानुपर्छ। त्यसैले म पनि ताजा तरकारी तथा सागपात खरिद्नको लागि यता भेजिटेबल सपमा जाँदैछु र तपाईँहरू पनि हेर्नुहोस् है त साथीहरू, त्यहाँ के के पाइन्छ। दिदी नमस्ते। नमस्ते भन्नु न।
नमस्ते।
दिदी कस्तो छ व्यापार?
भने जस्तो छ।
हो अहिले त जस खाने बेला बिहानै हो दिदीको एकदम व्यापार जगाजग हुने होइन। अहिले चाहिँ अब भरे हुन्छ होला नि त है। दिदीकोमा एकदम जस ताजा ताजा तरकारीहरू छ। जाल्पा चोककै एक मात्र फेमस तरकारी स्टोर होइन दिदी। र गाइज यहाँहरूलाई सदा जस्तै आज पनि एउटा चाहिँ फेरि अनुरोध गर्न चाहन्छु गाइज, प्लिज हजुरहरूको लाइक सेयर कमेन्टले मेरो ब्लगलाई बुस्ट गर्न अलिकति सजिलो हुन्छ। त्यसैले साथीहरू हजुरले कन्जुसै नगरिकन एउटा लाइक तथा सेयर सब्सक्राइब जे गरे पनि गरिदिनु होला है साथीहरू, किनकि तपाईँहरूको इन्गेजमेन्टले चाहिँ मेरो ब्लगको इम्प्रेसन बढ्छ। इम्प्रेसन बढेपछि युट्युबले बुस्ट गरिदिन्छ र धेरै भ्युज आउँछ। धेरै भ्युज आएपछि मैले छिट्टै मोनिटाइज गर्न सजिलो पनि हुन्छ। र गाइज यति सहयोग चाहिँ यहाँहरूले अवश्य पनि गरिदिनु हुन्छ भन्ने म एकदम विश्वास गरेको छु। त्यसैले साथीहरू यहाँहरू पनि एकदम खुसी साथ बस्नुहोला, बाँकी समय आफूलाई एकदम हेल्दी राख्नुहोला, फिजिकली मेन्टली दुवै रूपमा एकदम आफूलाई चुस्तमुस्त बनाउनु होला भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय एकदमै सुखद एन्ड रमाइलोसँग बितोस् यो कामना पनि गर्न चाहेँ। हस् त नमस्ते।